सम्पूर्ण दर्शक महानुभावहरूलाई अब धरान अनलाइन मिडियामा स्वागत छ। बढी देखिरहनु भएको छ श्रम संस्कृति पार्क आज विशेष वार्षिक उत्सव पनि मनाइयो। मेयर हर्क साम्पाङको जन्मदिन पनि आजै परेको थियो र यहाँनिर केक काटेर जन्मोत्सव मनाएको अवस्था। ल यसरी सिँगारिएको छ यो श्रम संस्कृति पार्क। ल दर्शक महानुभावहरू, यसरी श्रम संस्कृति पार्क यो श्रमदान चौतारी ल आज चाहिँ खुल्ला गरिएको छ। यो ठुलो हात हत्केला पूजा पनि गरिएछ आज, हेर्न सक्नुहुनेछ। यो पुरै पर्दा लगाइएको थियो भने आजदेखि खुल्ला। यता यहाँनिर ठुलो ढोल देख्न सक्नुहुनेछ। यतापट्टि हलो जुवा बोकेको यहाँ मूर्ति हामी देख्न सक्छौँ। पक्कै गजबको यो मूर्ति बनिएको छ। ल आजदेखि चाहिँ यो पुरै खुल्ला गरिएको यो किसान धरान अथवा नेपाल कृषि प्रधान देश
कहाँ आउँछ कि त्यो छान्ने
यस्तो छ।
यसरी जोत भन्नु,
हलो यो चाहिँ
जोत भने मादल बजाऊ भने मादल बजाइदिए दाजुको। एकछिन त बसौँ न, तातो भएर चिसो पो र।
ल
बुढाबुढी मादल बजाउनु न।
यस्तो छ दर्शक महानुभावहरू, के गजबको यो पार्क बनिएको छ श्रम संस्कृति पार्क। ठ्याक्कै अगाडि हलो च्याब्रुङ र हत्केला सँगै यतापट्टि ढाकरेहरूको मूर्ति देख्न सक्नुहुनेछ। यहाँ ढाकर बोकिरहेको, यहाँ बेलुनहरूले सजाइएको छ भने यतापट्टि देखिरहनु भएको छ। ओहो, ल बेलुन गजबले लगाइएको अवस्था यस्तो छ। विशेष आज श्रम डे पनि मनाइएको छ। जस्तै मेयर हर्क साम्पाङको जन्मोत्सव साथै श्रम संस्कृति पार्कको पनि जन्मोत्सव भएकोले यहाँ देख्न सक्नुहुनेछ।
जाउँ आरा धरानतिर।
अझै यतापट्टि निर्माण कार्य भइरहेको अवस्था छ। पल्लोपट्टि गोरखा चौतारीको काम धमाधम हुँदैछ। यतापट्टि यो चौतारीको काम पनि भइरहेको अवस्था छ। यो ढलाई पिलर जाम गरेर छाडिदिनु भएको छ। मौनता क्षेत्र यता माथि छ। अहिले यो आरा धरान जाने बाटोको काम धमाधम भइरहेकोले वैकल्पिक बाटो तल्लोपट्टि लगिएको छ भन्ने दर्शक महानुभावहरू। यहाँ चाहिँ मैले नयाँ कुरो देखेँ है, यो चाहिँ कतिलाई थाहा नहुन सक्छ। यहाँ हलो जुवा लिएको अवस्था रहेछ। यहाँनिर जुवा राखिएको छ। ठ्याक्कै हलोमा जति पनि चाहिने सामग्रीहरू यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर बाँधेर राखिदिनु भएको रहेछ यो गोदाममा। यो लथालिङ्ग रहेछ यहाँ। यहाँनिर पाइप, यहाँ हलो रहेछ। ए यस्तो छ ल, यहाँ हलो ल्याइएको अवस्था।
यो चाहिँ स्टोर रुम, अलिकति सरसफाइको आवश्यकता देखियो, यता ठ्याक्कै राखिदिनु भएको छ। आज म यता घुम्दै घुम्दै आउँदा यो ठाउँमा चाहिँ यस्तो देखेँ, हलो जुवा राखिएको अवस्था दर्शक महानुभावहरू। भने यतापट्टि काम धमाधम हुँदैछ यो गोर्खा चौतारीमा। विशेष लाउरे मामाहरूको लगानीमा, उहाँहरूको सहयोगमा यो ठाउँमा काम धमाधम भइरहेको अवस्था छ भने यो हेर्नुहोला, यस्तो ढुङ्गा गिटी मात्र भएको ठाउँमा चाहिँ बिरुवाहरू गजबले फलाइरहेको अवस्था छ। ल छुट्टी, ल है ल भोलि भेटौँ है त। अब आजलाई छुट्टी, आजलाई बिदा भाउजू। ल यता चाहिँ टिक्क बनाउनु भएछ। आज यो ठाउँमा श्रमदान थियो, श्रमदान टोलीले यहाँनिर काम मजाले गर्नुभएको छ। यता बाँसहरू रोपिएको छ। कता हराएको? ल यो मिनी गोर्खा चौतारी को पिलर पनि यसरी ढलाइ गरेको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। मिनी गोर्खा चौतारी ए सेटिङ मात्रै गरिरहनु भएको रहेछ, भित्र मसला हाल्नु भएको छैन। यो भित्तालाई प्रोटेक्सनको लागि पुरै तयारी अवस्था छ, तयारी गरिरहनु भएको छ। कस्तो हेर्नु न व्यवस्थित। अब यो ढुङ्गालाई छेक्नको लागि यत्रो यो ढुङ्गा एउटा छेक्नलाई हेर्नु न पिलरै उठाइदिनु भएको छ उहाँहरूले। कस्तो गजबले काम गर्नु भएको छ। यो ढुङ्गालाई छेक्नको लागि माथिबाट झर्छ भनेर पुरै पिलर लगाइदिनु भएको छ, हेर्नु सक्नुहुनेछ। लाउरे मामाहरू पक्कै पनि गजबले काम गर्नुहुन्छ, पक्का काम गर्नुहुन्छ। यो यहाँनिर प्रुफ पनि देख्न सक्छौँ हामी। यो मैले भित्ता चाहिँ हेरेको थिइनँ, तर आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नु होला, सानसानो इभन यो सानसानो ढुङ्गालाई पनि यसरी यो छेकिरहनु भएको छ, उहाँहरूले प्रोटेक्सन दिइरहनु भएको छ। यो ढुङ्गा यत्रो छेक्नलाई उहाँहरूले यति खर्च गरिराख्नु भएको छ, हेर्नु होला। यतापट्टि पनि एउटा लगाइदिनु भएको छ, हेर्नु। ओ my God, यो ढुङ्गा सानो छ, इभन यो निकालेर राख्यो भने पनि हुने हो, तर उहाँहरूले पुरै यसलाई चाहिँ ननिकाली जस्तो छ त्यस्तै प्रोटेक्सन मुनिबाट लगाइदिनु भएको छ। पक्कै पनि दर्शक महानुभावहरू यसरी काम गरिरहनु भएको छ लाउरे मामाहरूले। यहाँको कुनै पनि संरचनालाई जस्ताको त्यस्तै राखेर चाहिँ उहाँहरूले काम धमाधम गर्दै हुनुहुन्छ, हेर्नु सक्नुहुनेछ। ल स्टेप स्टेप छेकिरहनु भएको रहेछ। यो ठुलो ढुङ्गालाई पनि यहाँदेखि पिलरै पुऱ्याइदिनु भएको छ र यो माथिल्लोपट्टिको ढुङ्गा देख्न सक्नुहुनेछ, यसलाई पनि यसरी प्रोटेक्सन, आहा गजबको प्रोटेक्सन लाउनु भएको छ दर्शक महानुभावहरू। मैले यहाँ सधैँ आइरहन्थेँ, रिपोर्टिङ गरिरहन्थेँ, तर यो वास्तवमा यो पिलर किन उठाइएको भन्ने कुरो मलाई पनि जानकारी थिएन। आज चाहिँ नजिकबाट निहाल्दा चाहिँ यो वास्तवमा मैले देखेँ। दर्शक महानुभावहरू देखिरहनु भएको छ, गजबले यो डाँडालाई छेकिरहनु भएको छ। यतापट्टि यो गोर्खा चौतारीको काम यसरी प्रत्येक दिन जसो भइरहेको छ। यो मिनी गोर्खा चौतारी यहाँनिर पनि काम भइरहेको छ दर्शक महानुभावहरू। भनेदेखिले उतापट्टि सार्वजनिक शौचालयहरूको पनि काम एकसाथ भइरहेको अवस्था छ भने यतापट्टि तल्लोपट्टि एउटा मिनी गोर्खा चौतारी, तीनवटा मिनी गोर्खा चौतारी, साथै यहाँनिर एउटा ठुलो गोर्खा चौतारी हामी देख्न सक्छौँ। प्रत्येक दिन यस क्षेत्रमा काम धमाधम भइरहेको अवस्था छ दर्शक महानुभावहरू। निकै गजबले बनिँदैछ यो गोर्खा चौतारी। यहाँ वरिपरि उहाँले सेटिङ बनिसक्नु भएको छ, यहाँ रड बन्नु भएको छ र यहाँ काम धमाधम भइरहेको अवस्था पनि यता दुईपट्टि चाहिँ फाइबर पनि लगाइसकेको अवस्था छ भने यतापट्टि पनि काम धमाधम भइरहेको छ। यसलाई छाना लगाइनेछ र अब अझै बाँकी छ, यसमा टाइली लाउने बाँकी नै छ।
भित्रपट्टि यहाँनिर देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। बिचमा खुकुरी स्तम्भहरू आउन बाँकी छ लगायत अझै निकै धेरै नै काम छ भने यतापट्टि बिरुवाहरूको अवस्था देखिरहनु भएको छ, मजाले फलाइरहेछ। कटिङ गरेर उहाँले चाहिँ ठिक्क बनाउनु भएको छ यो गोर्खा चौतारीको यो भाग, यो बिरुवाहरूको अवस्था। मुनि मुनि बिरुवाको मुनि मुनि चाहिँ पुरै माटो ल्याएर थुपारिदिनु भएको छ ताकि मल जल सजिलैसँग पाओस् भनेर उहाँले यस्तो व्यवस्थित गरिदिनु भएको छ। यतापट्टि देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू यो आरा धरान परिसर। यतापट्टि आउँदा आउँदै यहाँनिर चाहिँ विशेष ढलाईको काम सुरु भइसकेको अवस्था भनौँ, जे सोलिङ गरिरहनु भएको छ। यहाँ यसरी काम धमाधम भइरहेछ। ढुङ्गा सोलिङ गरेपछि माथिबाट रड बुनेपछि चाहिँ ढलाई गरिनेछ। पक्कै पनि यो बाटो चिटिक्क बनिनेछ, पर्यटकहरूको लागि सहज बाटो बनिनेछ। दर्शक महानुभावहरू, प्रत्येक दिन जसो यो क्षेत्रमा निर्माणको काम धमाधम भइरहेको छ दर्शक महानुभावहरू। ल यहाँनिर फाइबरको छाना लगाइएको छ दर्शक महानुभावहरू। आजलाई काम प्याक, उहाँहरू फर्किने तर्खरमा हुनुहुन्छ। र मुन्दुम पुगेन कि क्या हो डमर सर?
होइन, पुग्यो, अब छुट्टी भयो नि त।
ए छुट्टी हो
5 बजेर 10 मिनट भयो।
मुन्दुम। यहाँ पनि रेलिङ बस्छ हो डमर सर, यहाँ वरिपरि रेलिङ है?
रेलिङ अब बालुस्टर राख्ने त्यो यत्रो यत्रो गोलो गोलो सिमेन्टको ढक्का बनाएको छ, त्यो चाहिँ राख्ने भन्ने छ।
ए त्यो राखिनेछ
अनि त्यसको लागि चाहिँ यो हामीले यो आरसिसीको यो के भन्छ रडहरू राखेर मिलाउने भन्ने छ।
यहाँ टु साइड।
त्यही अन्तर्गत चाहिँ यो गरेको।
ए
अब भोलितिर
हजुर हजुर।
सकेर सुरु गर्छन् उहाँहरू।
ए
अनि बाटो चाहिँ हाम्रो यसरी बनिन्छ, यहाँ छेक्ने हुनु पऱ्यो नि त रेलिङ।
मान्छे लडिन्छ, बुढापाकाहरू केटाकेटीहरू होइन, तल झऱ्यो भने त समस्या
अनि त्यो बनिँदैछ, साइडमा बनिँदैछ तल
हो। यहाँ माथि चाहिँ हिँड्ने मात्रै हुन्छ, बस्ने बेन्च हुँदैन के हुन्छ?
हुन्छ नि यहाँ बेन्च यहाँ हुन्छ, यहाँ हुन्छ, यो कर्नरतिर हुन्छ नि, यहाँतिर यहाँ
हुन्छ नि यहाँ पनि। ए ए ल जे होस् बनिँदैछ।
यसरी गऱ्यो भने चाहिँ राम्रो।
डमर सर, यो ठ्याक्कै नि यो माथिल्लोपट्टि यो जुन भित्ता छ नि, म आज चाहिँ नजिकबाट हेर्दा अचम्मै लाग्यो क्या।
कुन भित्ता?
इभन सानसानो ढुङ्गालाई त्यति खर्च गरेर पिलर लगाइदिनु भएको रहेछ क्या उयो भित्ताको नि है।
ए गर्ने नै त्यो हो नि। पछि हामी त्यहाँ चाहिँ पिलर, त्यो आरसिसीको पिलर बनाउँछौँ, अनि त्यस पछाडि तोक्चे जस्तो हुन्छ, अनि त आफै अडिन्छ क्या।
त्यही त ठ्याक्कै तोक चाहिँ लगाइदिनु भएको छ क्या यो ढुङ्गाहरूलाई नि। म यो किन लाउनु भयो भनेर आज चाहिँ नजिकबाट हेर्दा चाहिँ त्यो ढुङ्गालाई सपोर्टको लागि रहेछ नि सबै।
ढुङ्गा ढुङ्गाले ताकेर बनायो। अनि पछि चाहिँ त्यहाँ चिकन मेस राखेपछि चाहिँ ग्राउटिङ जस्तो गरेर हानिदिएपछि त भित्ता जस्तो भयो नि त। मेनलाई त्यसले थाम्यो, बाँकी कुरा चाहिँ पानी पर्दा स्प्लेसिङ हुँदा प्रेसिपिटेसन, अब ठुलो पानी पर्दा चाहिँ भित्ता चाहिँ नखोलियोस् अनि गल्ली फर्मेसन इरोजन नहोस् भनेर चाहिँ त्यो टाल्ने प्लान हो। बेसमा त रिटेनिङ वाल भइसक्यो, अनि त्यही गर्ने भनेर सानो सानो ढुङ्गा नि हेरेको छौँ नि हामीले।
भइसक्यो।
त्यहाँ झर्ने त त्यही ढुङ्गा त हो नि पहिलाचोटि।
त्यही ढुङ्गा त झर्ने हो, त्यहीलाई सपोर्ट लगाइदिनु भएको छ।
हो, त्यही झर्नु खोज्छ, त्यसैले बढाइदिएपछि त बाँकी अडिनु खोज्छ भन्ने हो। वेट हुन्छ नि तिनीहरूको त। अनि भूकम्प आउँदा नि सबभन्दा पहिले त्यही हल्लिने हो नि त, होइन? तपाईँ हिँड्दाखेरि कुन हल्लिन्छ? यो चुच्चो चुच्चो भाग हल्लिन्छ कि कान हल्लिन्छ, होइन? त्यो जस्तै त्यो नि मुभमेन्ट हुँदा त त्यो हल्लिन्छ नि त, त्यसरी हुन्छ नि त।
त्यो चुचो चुचो भागहरू छ होइन, त्यही ढुङ्गाहरू। ओहो जेस
अनि यो यसरी हिँड्दाखेरि के हुन्छ? तपाईँको टोपी हावाले यसो गर्नु खोज्दैन त, त्यही होइन?
भाइलाई खुब चित्त बुझेछ हाम्रो डमर सरको कुरो चाहिँ।
होइन, वास्तवमा त्यही नै हो र त, चित्त बुझेर हाँसेको त होइन।
ठिक छ नि होइन भाइ? हो नि,
बुझाउने तरिका हुन्छ कि, तर फाल्टै छ, कहाँ हामी सकिन्छ त।
सिम्पल तरिकाले होइन, सबैले बुझ्ने भाषा हो नि त यो त।
नजिकबाट हेरौँ त त्यही नै हो।
हो त नि। जेस
अब तपाईँको भूकम्प आउँदा सबभन्दा पहिला जमिन पनि हल्लिन्छ, सबभन्दा धेरै के हुन्छ? रुख हल्लिन्छ।
रुख हल्लिन्छ।
त्यही चुच्चो भागै हल्लिने हो।
ओहो
घरको भाग पनि त सबभन्दा पहिला कमजोरी भाग जहाँ चुच्चो बरन्डाहरू निस्केको छ त्यो चाहिँ पहिला भत्किने हो नि त।
हजुर हजुर।
त्यसले गर्दा यो पनि एउटा ढुङ्गाको त बरन्डै जस्तो हो नि त, यो नाके डाँडाको त होइन।
हो हो।
त्यसले गर्दा चाहिँ त्यसरी अड्याइदियो भने चाहिँ ठिक हुन्छ भन्ने।
ओहो, गजबले जे होस् गर्नुभएको छ। डमर सर, यहाँनिर एउटा पुलको पनि योजना गर्नुभएको छ, त्यो चाहिँ कहाँ बस्ने हो पुल चाहिँ?
ए यहाँ माथि हो, ऊ त्यहाँ
कहाँ छ यो पुल?
पुल त्यहाँ अब बनाउने भन्दैछ।
ल, हाम्रो डमर सरलाई आज दुःख दिइरहेको छौँ हाम्रो। ल, मिनी गोर्खा चौतारी पनि बनिँदैछ। जे होस्, यहाँनिर कुनै यहाँनिर निस्केको यो ढुङ्गाहरू वेस्टेज छैन, पुरै काममा लाउनु भएको छ होइन। बारी बनाइदिनु भएको छ, बाटो बनाइदिनु भएको छ।
यो माटो हाम्रो अस्ति भनिन, यो माटो पाउनुको लागि तपाईँको ब्रह्मपुत्रको गङ्गोटिज मैदानकोमा पुग्छ। तपाईँको अलिकति कति मलिलो माटो थियो त यो पोखरीमा, त्यसले गर्दा हाम्रो आलु जस्तै थियो सप्रे हेर्नु त।
हो त, त्यही त, कस्तो मजाले सप्रेको छ क्या यहाँ।
अनि
ल,
एलुभियल सोइल भनेको त्यो हो।
हजुर हजुर
त्यही कारण इन्डियामा 46% जति वर्ल्डको पागो माटो छ। हाम्रो कोशी गण्डकी कर्णाली ब्रह्मपुत्रले बनाएको, त्यसो गङ्गाले ल्याएको होइन, यमुना नदीले बनाएको माटो जति सबै त्यहाँ छ।
हजुर। ओहो,
त्यसले गर्दा मलिलो माटो त्यहाँ भएर हामीले त्यहाँ युज गरेको कति राम्रो आयो। अब त्यो सिताङ ब्रिज, यो माथि जाने बाटोमा हो सिताङ ब्रिज भनेर बनाउने त यहाँनिर हो,
ल, यहाँ सिताङ, ए यहाँनिर हो, ए सानो हुने रहेछ होइन।
यस्तरी बनाउने। यो सिताङ ब्रिज चाहिँ त्यो उता बर्माको लडाइँमा नेपालीहरू थुप्रै मऱ्यो नि त, जापानसँग होला पहिलो दोस्रो विश्वयुद्धमा होला।
ओहो,
त्यो त्यसको सम्झना स्वरूपमा यो बन्यो भने हाम्रो नेपालीहरूले वीरता र धेरै त्यहाँनिर दाह प्राप्त गरेको ठाउँ भएकोले गर्दा चाहिँ यो सम्झना स्वरूपमा एउटा सिताङ ब्रिज भयो भने राम्रो पनि हुन्छ भनेर।
ए यहाँनिर है, यहाँनिर बनिँदैछ।
अनि आउने जेनेरेसनकोदेखि नि अब सिभिलियनहरू पनि हुन्छ, त्यसको सम्झना स्वरूप पनि भयो भने त सिताङ ब्रिजमा यो भएको थियो, यसरी हिस्ट्री व्याकरण पनि यहाँ राखिन्छ नि त।
ए पुरै
त्यसरी त्यो भएपछि चाहिँ सबैले बुझ्छ भनेर हो।
भनेपछि यो जति पनि छ यो गोर्खा चौतारीको भागमा चाहिँ विशेष अर्थ
यो त सम्पूर्ण यो इन्डियाहरू र ब्रिटिस नछुटिँदाखेरि नै त्यतिखेरको लडाइँ होला जस्तो लाग्छ मलाई। यसको हिस्ट्री व्याकरण हेर्नुपर्छ, त्यही नै भने जस्तो लाग्यो जस्तो साहबहरूलाई।
जति पनि यहाँ राखिएछ फुल यसको इन्फर्मेसन सहित राखिन्छ होइन। जस्तो यहाँ
अनि हिस्ट्री बिना त तपाईँहरू हामी नै आउँदैनौँ नि त। आर्मी भएकोले गर्दाखेरि यो बनिने भयो त, न त त्यो हिस्ट्री बोकेर चाहिँ आइडेन्टिटी रहिरहोस् लङ टर्मलाई भनेर त्यो भयो नि त, आयो नि त। मैले अब कहाँ माथि गाउँमा गएर सिताङ ब्रिज बनाउँछु भन्दा हुन्छ त? यो ठाउँ अनुसार, पोजिसन अनुसार र हिस्ट्री सुहाउने किसिमकोले गर्दा अनि हाम्रो आर्मीहरू यही बाटो पेन्सन पकाउनुभन्दा अगाडि अनि पहिलो छुट्टी दोस्रो छुट्टी नुन बोकी खाएको लौर लाग्नुभन्दा अगाडि यो त बाटो हो नि त। पूर्वको सबभन्दा धरान भनेको चाहिँ फास्ट यो सहर विकसित भएको हो नि त, र पुरानो पनि हो यो नगरपालिका।
पुरानो धरान।
र यहाँसम्म गाडी आउँदा बेस पोइन्ट भयो। अनि हाम्रो नुनहरू बोकी खाने, घिउ साटी खाने, लुगा बोकी खाने होइन, अनि सिद्रा बोकी खाने, त्यस्तै गरेर साटासाट गरी खाने पहाडदेखिको केही चिजहरू। त्यही भएर यो चाहिँ मार्केट भयो नि त। एक समयको 4 दिन 6 दिन 7 दिन आएर चाहिँ त्यसरी गुजारा गर्ने हुनाले गर्दाखेरि चाहिँ त्यो भएको र यसको सम्झना स्वरूप यो भयो भने चाहिँ यही सेक्सनमा राम्रो पनि हुन्छ। अनि त्यसै गरी अरू कुराहरू पनि यहाँ संरचना थपिन्छ, त्यसलाई पनि हिस्ट्री बोकेर आउँदा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ गर्नु खोजेको हुन्छ।
जस्तै नै यहाँनिर त अब तपाईँहरूको त पुरै हिस्ट्री हुन्छ। जस्तै यो आरा धरान नि ठ्याक्कै यहाँदेखि नजिकै छ। यो अब आरा धरान जाने बाटो पनि यो लाउरे मामाहरूकै पहलमा उहाँहरूकै होइन सक्रियतामा बनिँदैछ। तर यहाँ पर्यटकहरू कतिपयहरू आउनुहुन्छ, आरा धरानको अर्थ अझै पनि टाढोकोलाई त थाहा छैन। त्यहाँ पनि ठ्याक्कै नि यहाँ भन्नुभयो नि ठ्याक्कै एउटा बोर्ड लेखेर यो एउटा यो इतिहास जुन इन्फर्मेसन दियो भने कतिको राम्रो हुन्छ होला। अहिलेसम्म देखाएको छौँ न है हामी चाहिँ त्यहाँ।
अनि हामी नेपालीले प्रायः चाहिँ इन्फर्मेसन पढ्दैनौँ नि त, चलन पनि छैन, राखेको नि कमै हुन्छ।
चलन पनि छैन।
अनि त्यसले गर्दा यहाँ चाहिँ इन्फर्मेसन पनि राख्नुपर्छ भन्ने चाहिँ भइरहेछ। इन्फर्मेसन त राखिन्छ त्यो त। अब आरा धरानमा इन्फर्मेसन छ होला नि,
जस्तै नि छैन त्यहाँनिर धेरैले खोज्नुहुन्छ कसरी रह्यो यो के भयो खासै छैन।
आरा कसरी त्यो भयो के भयो भन्दैन। ए म त पत्ता गरेको छैन।
धेरैको गुनासो पनि त्यो छ। टाढोदेखि अहिले त अब होइन टाढोदेखि धेरै आउनुहुन्छ धरानको, र पूर्वकोलाई त प्राय धरान भन्ने थाहा नै होला।
कसरी नाम रह्यो भनेर, तर अलिक टाढोबाट आउनेलाई चाहिँ थाहा नभएको अवस्था हुनसक्छ। जे होस् डमर सर, यहाँनिर यो अन्डरग्राउन्डमा चाहिँ खासै के हुनेछ क्या? यहाँ मैले अन्डरग्राउन्ड बनिरहेछ।
ए यो अन्डरग्राउन्डमा त त्यही यो पल्लो कोठामा हाम्रो कमान्ड पोस्ट जस्तो हुन्छ, अनि तिनटै इलिमेन्ट्सको, सिङ्गापुर, ब्रिटिस र इन्डियाको। अनि पल्लोमा चाहिँ त्यही फोटो म्युजियम जस्तो हुन्छ, तर त्यो चाहिँ क्याप्सन सहितको लेखिन्छ, यो ठाउँको फोटो यस्तो यस्तो भन्न खोजेको भनेर गरेपछि चाहिँ फोटो आफै नै बोल्छ। त्यो गरेपछि चाहिँ अलिक अर्थ बोकेको फोटोहरू आर्मीसँग रिलेटेड कुराहरू चाहिँ राख्ने भन्ने छ।
त्यहाँ चाहिँ के सर्वसाधारण जानु पाउने के के छ?
होइन, पाउने नि, त्यो त पाउने हो नि, पाउँछ नि, त्यसकै लागि नै राखेको हो नि त, त्यस्तो छ।
पाउने सबै घुम्न पायो, पस्न पायो होइन? ओहो। अहिले अब लगभग हामी ओपनिङको नजिक नजिकै छौँ। अहिले अब फागुन चैत होइन?
ओपनिङ अब यस्तो छ, ओपनिङहरू अब त्यसको नि अब टार्गेटहरू हुन्छ, अब त रफ्तारमा गइराखेको छ, अनि त्यही टाइम मिटहरू कस्तो हुन्छ के हुन्छ अब म्यानेजमेन्टले पहिल्यै भनिसकेको पनि छ। अब के अब्सट्याकल केसेसहरू आयो भने चाहिँ चेन्ज पनि हुनसक्छ नि कहिले पनि होइन, त्यस्तो नि हुनसक्छ।
हो।
अब हेरौँ, अब हामीले त रफ्तारमा काम त अहिलेसम्म गर्ने कोसिस गरिरहेछौँ, त्यही नै छ अहिले चाहिँ।
लगभग अहिले यो गोर्खा चौतारीको यो भाग मात्रै हामी कति पर्सेन्टमा छौँ?
त्यही 70-80% फिजिकल प्रोग्रेस चाहिँ त्यति हो।
70-80%मा।
अब टाली साली ब्युटिफाई त अर्कै सेक्सनको कुराहरू हो नि त, हामी चाहिँ त्यसरी गर्ने हो नि त। अब फिजिकल कुराहरू त मजाले उठ्छ, तर फिनिसिङ गर्नलाई त्यसलाई ब्युटिफाई गर्नलाई चाहिँ अलिक बढी टाइम लाग्ने हो नि त। चिल्याउँदै लानु पऱ्यो, हेर्नु पऱ्यो कता के हुन्छ होइन, सानो सानो कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ, त्यही हो नि।
मुन्दुम पुऱ्याउनु भयो। जस अहिले पछिल्लो समय हाम्रो डमर सरको दिनचर्या यतै बितिरहेछ होइन?
दिनचर्या यतै बितिरहेछ, हेर्नै पऱ्यो। अब अहिले रोडहरू अब सोलिङ भइरहेछ, हामीले फेरि त्यहाँनिर मुनि इम्पर्भियस लेयर प्लास्टिक नै राखेको छौँ होइन, त्यसरी काम गर्दैछौँ।
हेर्नै पर्यो। हजुर। विशेष त्यो लाउँदा चाहिँ नि डमर सर के हुन्छ? त्यो त प्लास्टिक लाउनु भएको छ।
त्यो तपाईँको माथि अब घरमा थाहा छ नि त, तपाईँहरूको पनि त लेखै हो नि त घर त होइन, तपाईँहरूको घर पनि चिसेनी ठाउँ होइन, निबुखाम पावेक होइन, अब ती परतिर त फेरि भन्छ होइन, सबुवा फेरि त्यहीँदेखि अर्तिर त हो, त्यो खोला नभए त जोडिएकै गाउँ त हो नि तपाईँहरूको।
हजुर।
त्यो तपाईँको घरमा जहिले भित्तापट्टि चिसो देख्नुहुन्छ नि, छेउपट्टि अलिक सुक्खा, भित्तापट्टि अलिक बर्खामा चाहिँ भित्र घरभित्र चाहिँ चिसो भएको देख्नुहुन्छ नि होइन।
ओहो, जहिले चिसो हुन्छ।
अनि त्यो चाहिँ तल चाहिँ बर्खामा चाहिँ हाम्रो तलबाट चाहिँ पानी क्यापिलराइज भएर माथि जमिनमा देखियो कि, त्यो चाहिँ हाम्रो चिसोपन चाहिँ तलै प्लास्टिकको लेयरले चाहिँ रोकिदियो भने त माथि आउँदैन नि त। त्यो बिचको जोनमा चाहिँ हाम्रो चिसोपन मोइस्चराइजहरू क्यापिलराइजबाट रोकिदियो भने चाहिँ रोड चाहिँ अलिकति बढी दिगोपन हुन्छ भन्ने कुरो हो।
ओ,
त्यसले गर्दा तलबाट रोडको नि सेक्सन माथि छुट्यो, तल नि भएपछि त यताबाट हिट भएको तल ट्रान्सफर हुँदैन, माथिबाट चिसोपन आएको चाहिँ बिचमै ब्रेक गरिदियो नि।
ब्रेक गरिदियो
सेल मेम्ब्रेनको प्लास्टिक फर्मेसन गर्नुको अर्थ त्यो हो नि।
ओ, त्यसको लागि हो यो वास्तवमा। ल हुन्छ, धन्यवाद तपाईँलाई।
अब धरानमा रोडहरू बनाउँदाखेरि कालो पत्रेको रोडको छेउछेउमा पनि ड्रेनको छेउमा झारहरू उम्रेको देखेको होला नि होइन, अनि त्यो तलैदेखि उम्रिन्छ होइन, तर त्यो मजाले चाहिँ कम्प्याक्सन थुनिदिने हो भने त अनि रोड पनि किन भत्किन्छ चाँडै कालो पत्रे भन्दाखेरि पानी छिर्छ नि त, त्यहाँ पानी छिरेर चाहिँ त्यो बिग्रिन्छ।
हजुर हजुर। हजुर हजुर।
त्यसको लागि चाहिँ हामीले रिमुभ गर्नको लागि चाहिँ यो प्लान गरेको छ, त्यसरी नै काम गर्ने भन्ने छ।
यो प्लास्टिक। ल ल दर्शक महानुभाव,
जस्तो यहाँ प्लास्टिक मेम्ब्रेनहरू छैन भने त्यहाँनिर उ त्यो ढेकी च्याउ खेल्नु सुरु गरेको छ नि टालीहरू होइन, चिसोपनले
हजुर, त्यहाँ पनि यसो गरेको भए त्यो हुँदैन थियो।
अलिकति चिसोपन र मोइस्चराइज ड्रेनहरू कटाउनुपर्छ क्या।
ए ल, आज जे होस् यो किन लगाइयो त भन्ने कुरो हाम्रो डमर सर इन्जिनियर हुनुहुन्छ, उहाँले हामीलाई जानकारी दिनुभएको छ। पक्कै पनि तपाईँहरूले पनि बुझ्नु नै भयो होला यो प्लास्टिक किन लगाइँदैछ र यो आरा धरानको यो टाइलीहरू अलिकति हल्लिरहेछ, यो किन हल्लियो त भन्ने कुरो उहाँले स्पष्ट हामीलाई जानकारी दिनुभएको छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने पक्कै पनि आवर धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।
दर्शक मित्रहरू, आज मेयर साम्पाङ 43 वर्ष, 43 वर्ष पुग्नु भएको अवसरमा
मेरो अगाडि गयो है।
तपाईँको अगाडि गयो। ल दर्शक मित्रहरू, आज मेयर साम्पाङको
टिका लाएर मात्रै माला हो।
43 वर्ष उहाँ वसन्त पार गरिसक्नु भएको छ।
नआउनु न।
त्यसको अवसरमा आज यहाँ केक काटिँदैछ SNS पार्कमा।
टिका लगाइदिएर बत्ती हाल्नु ल। पहिला टिका लगाइदिनु।
संसारलाई जितेर बस्नु होला, हाम्रो उद्देश्य त्यही हो। प्रधानमन्त्री भएको देख्न चाहन्छौँ हामी।
यसपालि 5 वर्षलाई यहाँ है, त्यहाँदेखि उता मात्रै प्रधानमन्त्री हुने है। बाइकमा खरङ लङ लङ कुदाएर डाकाहरूलाई जित्नुपर्छ।
ल आमाको अनुहार पनि देखाउनु पायो हुन्थ्यो। डाकाहरूलाई जित्नुपर्छ भन्नुभएको छ होइन। जस आमाले मेयर साम्पाङको बर्थडेको अवसरमा डाकाहरूलाई चाहिँ जित्नुपर्छ भन्ने किसिमको उहाँले आशीर्वाद दिनुभएको छ। आमाले भन्नुभएको आशीर्वाद हो। ल 150 वर्षसम्म
वर्ष आयु लागोस्, आशीर्वाद लागोस्। ओ तागेरानी बुवा माङ्गिले जहिले पनि रक्षा गरोस्। हावा शक्ति मौवा शक्ति आयु वरदान सी शक्ति ला ओमा खा ओमा सेम्याङ ओमा युपा होप ओमा हेके ओताङ चलेङ चलेङ चौवार जम्मै नान्दु सिर मुकुमलुङ हेन लादियो हेन लडाकु गिजो ख्वाङ नान्दु सिर हेक्याङ चलेङ चलेङ तो खेता नाम लाखि सङ थोवार लाजो लुङ नाम लुङ थोपोक ल लाधेक नामधेक मेन्यम सिंगे माङनारा फेन्नारा मेन्यम सिंगे सेनिया फनिवा दैले sang नुबा याम्बर नुबा खेजोङ चोकमा हावा शक्ति मौवा शक्ति तागेरा निवा माङ्गिले पिरो बान्के आशीर्वाद र
उहाँले चाहिँ अब कडा आशिष दिनुभएको छ। अब आशिष त हामीले बुझेनौँ होइन, तर आशिषै हो भनेर मलाई चाहिँ happy birthday, happy birthday to you miss. ल happy birthday, happy birthday, happy birthday. यति बेला उहाँहरू यसरी सबैजना ह्याप्पी बर्थडे विस गरिराख्नु भएको छ।
यता यता ओ माङ्गे सेवारो
यो दृश्य माथिबाट पनि उहाँलाई खिचिराख्नु भएको छ होइन। यहाँ हाम्रो म्याडमले पनि ल ह्याप्पी बर्थडे।
उताबाट अलिकति ल मन ल।
ल बर्थडेको केक चाहिँ अब
पालो पालो खदा यो चाहिँ केक कटिङ केक कटिङ गर्न जानु।
ल टाढोबाट ल अलिकति हट्नु अरे।
होइन, पत्रकार साथी नगर्नु न त्यस्तो, उहाँले गर्नु पर्यो नि त। तपाईँहरू यता लाइनमा गर्नु न, लाइनमा भइहाल्छ। पत्रकार साथीहरू त्यसो नगर्नु न, पत्रकार साथी बिना तपाईँहरूको अभियान चल्छ।
सही हो, तपाईँले 100% ठिक भन्नुभयो।
टाढाबाट सुर आउँदैन त, भोइस आउँदैन नि त।
यो विस गर्नेहरू चाहिँ उता लाइनमा बस्नु है। ल फुल साह्रै राम्रो फुल, साह्रै राम्रो फुल। म त ए उता गयो।
म त भुचो भएर यहाँ पछाडि नभ्याएर बल्ल मात्र अगाडि आउनु
यहाँ हात खलेर मेरो हात त यहाँ त पुरा दुखिरहेको छ।
विशेष त होला नि त, खेल्न चाहिँ नठेल्नु नि साथी हो।
दर्शकवृन्दहरू, यति बेला खाता माला लगाउने काम हुँदैछ। अनि ल हेर्नुहोस् त,
तपाईँहरू सिधैको यताबाट निक्लिनु, यताबाट कतिवटा बोलाउ त।
ल हेर्नुहोस्, वाउ, साह्रै राम्रो। Our Dharan हो त, our Dharan online media. आम्मै आम्मै, के हो यस्तो यार, नाम त तपाईँको आएछ त नि।
मैले बनाइदिएको अनि लाउनु पर्यो।
ए सबैजना यति बेला बर्थडे विस गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यो सङ्ख्या हेर्नुहोस्। ल दर्शकवृन्दहरू, यति बेला धरानका अभिभावक भनौँ, धरानका अगुवा भनौँ, धरानका हाम्रा पिता उहाँको आज बर्थडे रहेको।
मेयर हर्क साम्पाङको जन्मोत्सव साथसाथै श्रम संस्कृति पार्कको जन्मोत्सव आज यहाँ मनाइँदैछ, देखिरहनु भएको छ।
मेरो फोटो खिच्नु
पालै पालो शुभकामना दिँदै हुनुहुन्छ जन्मदिनको। देखियो देखियो। ए सरी।
खतम पार है।